खासमा अर्थमन्त्री, अहिले प्रधानमन्त्री पनि तपाईँले देखिराख्नु भएको छ। अब निजी क्षेत्रसँग बसेर अल्टिमेटली देश बनाउने, समृद्धिको बाटोमा लाग्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले ब्याङ्किङ सेक्टर त चाहियो नि त, होइन? अहिले पुँजीगत खर्च तपाईँले हेर्नुभयो भने कति छ त, होइन? 4.5 खर्ब पनि छैन, त्यो पनि पुर्याउन टाइम लाग्छ। ब्याङ्किङ सेक्टरसँग एक्सेस लिक्विडिटी छ, कर्जाको डिमान्ड चाहिँ भयो जस्तो बजारमा भइरहेको छैन, होइन? अब यो अवस्थाबाट चाहिँ अगाडि बढिराख्यो भने त एउटा समृद्धिको बाटोमा त लाग्न सकिँदैन। So this is the worrisome thing for all, होइन? सो त्यो ब्याङ्करको लागि, निजी क्षेत्रको लागि, नागरिकको लागि, राज्यको लागि पनि अब यो भइरहेको हाम्रो साधन स्रोतलाई समुचित परिचालन कसरी गर्ने, कसरी निजी क्षेत्रलाई प्रोत्साहित गरेर चाहिँ हामी यो भइरहेको रिसोर्सेसलाई चाहिँ हामी देशको समृद्धिमा अगाडि लिन सक्छौँ भन्ने खालेको चर्चा विषयमा र उद्यमी व्यवसायीहरूको ब्याङ्किङले के सहजीकरण गरिदियो भनेपछि हामीले उद्यम व्यवसायमा राम्रो गर्न सक्छौँ, हामीले इम्पोर्टलाई चाहिँ इन्क्रिज गर्न सक्छौँ, होइन? कसरी चाहिँ इम्पोर्टलाई डिक्रिज गर्ने, एक्सपोर्टलाई इन्क्रिज गर्ने, बिओपीमा चाहिँ कसरी कन्ट्रिब्युसन गर्ने, उत्पादनशील क्षेत्रमा कसरी जान सक्ने भन्ने सन्दर्भमा उहाँहरूको यहाँभन्दा पहिला पनि छलफल भएको रहेछ। उहाँले म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजको बिजनेस लिडरहरूसँग पनि कुरा गर्नुभएको रहेछ। त्यो पछि फिडब्याक लिने क्रममा ब्याङ्करहरूलाई बोलाउनु भएको थियो। आज लगभग सबै वाणिज्य ब्याङ्कको सिइओहरूलाई बोलाउनु भएको अवस्था थियो। अर्थमन्त्री भनेको चाहिँ हाम्रो त तालुकदार मन्त्रालय गार्जेन भयो, होइन? गार्जेनले त जहिले पनि के त भन्दाखेरि त्यो विश्वासको वातावरण सिर्जना गर्नुपर्छ र त्यो विश्वासको वातावरण सिर्जना भइसकेपछि हामीले पनि तदनुसार हुन्छ नि इन्टिग्रिटी, एथिक्स, मोरल भ्यालुजको साथ साथ दिनुपर्छ। त्यो भयो भने मात्रै समृद्धि सम्भव छ। समृद्धि त सबैलाई चाहेको। त्यस कारणले अर्थमन्त्रीको कुरा प्रष्ट छ, ओपनली तपाईँहरूले पब्लिकली पनि आइराखेको छ। अहिले पनि उहाँको कुरा के छ त भन्दा तपाईँहरूलाई केही समस्या पऱ्यो भने आउनुहोस्, हामी साथ दिन्छौँ, हामी गर्छौँ। तपाईँहरूलाई अप्ठ्यारो सिचुएसन कुनै भयो भने, काम गर्नलाई बाधा अडचन केही भयो भने आउनुहोस्, सुझाव दिनुहोस्। हामी नीतिगत व्यवस्थामा परिवर्तन गर्ने हो कि सरकारका कुनै इनिसिएटिभहरूमा परिवर्तन गर्ने हो कि कानुनमा कहीँ परिवर्तन गरौँ, तर देशको समृद्धिमा हामी अगाडि दौडिनुपर्छ। जिडिपीको एउटा प्रोजेक्सन लिएर गएको छ, पर क्यापिटाको एउटा प्रोजेक्सन लिएर गएको छ, देशलाई समृद्धिकोतिर अगाडि बढाउनु पर्नेछ। यो काममा चाहिँ दौडेर लाग्नु पर्यो, केही पऱ्यो भने म छु भन्नु। जुनसुकै पनि सरोकार सम्बद्ध निकायहरूसँग बसेर छलफल गर्ने कुराले के हुन्छ त भन्दा एकोहोरो मै जान्ने हो, तिमीहरूले के सिकाउनुपर्छ र के बुझाउनुपर्छ र हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, देश हामीले बुझेको छैन भन्ने प्रकारको प्रवृत्तिभन्दा माथि चाहिँ होइन, हामीले त बुझेको छौँ, हामीले लिइरहेको डाइरेक्सन छन्, तर तपाईँको पनि सुझावहरू केही छन् भने आउनुहोस् न, सँगै बसेर काम गरौँ र तपाईँहरूले दिएको सुझाव सही छ भने हामी पक्कै पनि सुझाव दिँदा बित्तिकै काम त गर्नेवाला होइनौँ, तर के भने त्यो सुझावलाई हामीले साँच्चीकै इम्प्लिमेन्ट गरेर अल्टिमेट त नेसन भने देशको चाहिँ समृद्धिको चाहिँ लागि सहयोगी हुन्छ भने हामी तपाईँलाई इमिडिएट सोल्युसन दिन्छौँ भन्ने कुराको इनिसिएटिभ भनेको त अब त्यसलाई त तारिफ योग्य नै भन्नुपर्ने होइन, तारिफकै कुरा हो त्यो। होइन, ब्याङ्क त तपाईँ आजको डेटमा पनि हेर्नुभयो भने जिडिपीको भन्दा ठुलो साइजको 82 खर्बको डिपोजिट हामी राखेर बसेका छौँ, होइन? आज ब्याङ्क वित्तीय संस्थासँग 14-15 खर्ब एक्सेस लिक्विडिटी छ, हो। अब क्यापिटलको एउटा लेभलमा भयो भने हामी त भोलि बिहान उद्योग धन्दा तपाईँ आज पनि तपाईँले हेर्नुभयो भने देश विकासमा भइरहेको हाइड्रो पावर भन्ने कि बाटोघाटो यताउता सबै चिज हेर्नुभयो भने प्राइभेट सेक्टरले र ब्याङ्किङ सेक्टरले यदि चाहिँ नगरेको भए राज्यले मात्र गरेर सक्ने अवस्था छ? छैन नि त। किन भन्दा जतिसुकै कुरा गऱ्यो भने पनि हाम्रो देशको साधन स्रोतको त्यो सीमा छ, त्यो सीमाभन्दा बाहिर गएर प्राइभेट सेक्टरलाई पनि हामीले इन्क्रिज गरेर गयो भने आजको अर्थमन्त्रीको अहिले पनि कुरा के छ त भन्दा हामीले यो 4.5 खर्बभन्दा पनि तलको पुँजीगत खर्च छुट्याएर त्यो पुँजीगत खर्चलाई पुरै लगानी गऱ्यौँ भने पनि हामीले जुन प्रकारको जिडिपी कन्ट्रिब्युसन खोजिरहेछौँ, जुन देशको समृद्धिको चाहिँ सपना देखेर लागिरहेछौँ, त्यो त सम्भव छैन। भनेपछि हामीले त्यो राज्यको पैसा भयो भने ब्याङ्कसँग भएको पैसा, भोलि बिहान एफडिआईको पैसा होला, सबै पैसा लगाएर अल्टिमेटली चाहिँ हामीले राज्यको समृद्धिमा एकसाथ दौडिने कसरी भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो र त्यही बाटोमा उहाँहरू लागिराख्नु भएको छ। टिम सिरियस देखिन्छ, होइन? त्यो मात्र होइन, तपाईँले यहाँभन्दा पहिला पनि हेर्नुभयो, प्रधानमन्त्रीले पनि विभिन्न सेक्टरको उद्यमी, व्यवसायी, निजी क्षेत्र, इभन कन्ट्र्याक्टर्सहरू सबैसँग पनि बस्नुभयो। अब अर्थमन्त्रीको पनि मलाई लाग्छ सिरिज अफ मिटिङहरू अगाडि आज गर्नुभयो, भोलि पनि पर्सि पनि उहाँहरूको त्यो मिटिङ छ। यसले के देखिन्छ त भन्दाखेरि सरकार चाहिँ समृद्धिको लागि अगाडि बढ्नलाई सुझाव, राय, सल्लाह लिएर अगाडि बढ्न चाहन्छ, साथमा अगाडि बढ्न चाहन्छ भन्ने कुराको म्यासेजको रूपमा लिने हो हामीले।